भाइको आँखामा त अहिलेसम्म एसिडले गर्दा आँखा बन्द छ भने नेपाल सरकारको आँखामा चाहिँ के लागेको छ र बन्द भएर चुपचाप बस्छ, सोच्नै नसक्ने थियो त्यतिखेर। अब त्यस्तो भयो होला भने म 10:45सम्म मैले फोन हानिरहेको छु, उसको सालोसँग कुरा गरिरहेको छु, एक्कासी 12 बजे त्यस्तो भयो भन्दा उसको प्लानिङले नै त रहेछ नि। हाम्रो घर परिवारसँग सल्लाह गर्न सकिन्थ्यो, उसलाई बस्नु मन थिएन भने डिभोर्स गर्न चाहन्थ्यो भने डिभोर्स गरेको भए हुन्थ्यो। अब किन चाहिँ ऊ आवेशमा आएर के हो उसको के नियत थियो, उसले के गर्नु, के बुहारीले बयान दिए अनुसारले उसले बाहिरबाट हानेको भए त कार्पेटतिर छिटिन्थ्यो, झ्यालतिर बच्चाको उसको फेसतिर पर्थ्यो, धेरै ठाउँमा लाग्थ्यो, कहीँ नपरेर सिर्फ मसँग फोटो पनि छ, भाइको फेसमा पर्ने भाग फेसमा र ऊ सुतेको सिरानको भाग डढेको छ, प्लाईसुद्धो भेटेको छ, डसना डढेर प्लाईसुद्धो भेटेको छ।
धेरै ठाउँमा लाग्थ्यो होइन,
लिएर गएको छु, त्यहाँबाट कोठाबाट चाहिँ विनायक हस्पिटल लगेछ, विनायक हस्पिटल गेटबाटै यो सक्दैन हामीले भनेर चाहिँ टिचिङ हस्पिटल लगेछ। टिचिङ हस्पिटलमा पुग्दाखेरि भाइ बेडमा लडिराखेको थियो र पुलिस खबर गरेर पुलिस आइपुग्यो। पुलिस आइपुगेपछि उसले भन्छ कि बयानमा के भन्छ, झ्यालबाट फ्यालेको हो भन्छ, प्लास्टिकको झोला प्लास्टिकको बाल्टीबाट झ्यालबाट छ्यापेको भन्छ। एसिड भन्ने चिज प्लास्टिकको बाल्टीमा बस्दै बस्दैन। एक त उसले मान्छे देखेर मैले बाहिर फ्यालेको भन्यो, बाहिर फ्यालेको मान्छे देखेर बाहिर फ्यालेको बोतल भन्यो, बाहिर कतिजना देख्यो र कतिजना कुदेको देख्यो भने मान्छे गुटुट्टु कुदेको थियो भन्यो।
बस्दैन।
कुनै हालतमा त्यो बाहिरपट्टि ठाउँमा उसको मान्छे कुद्ने ठाउँ पनि थिएन, मान्छे आउन नसक्ने अवस्था पनि थिएन। त खै हाम्रो परिवार हाम्रो फ्यामिलीले त कुनै शङ्का गर्दैन, म पनि त ड्राइभर हो र मेरो फोन कसैले उठाउँदैन उठाउँदैन। हामी
दर्शक पनि यति बेला चाहिँ हामीसँग फ्रेममा जोडिनु भएको छ रामराजा थापाजीको चाहिँ दाई यतिखेर हामीसँग हुनुहुन्छ। उहाँसँग पनि केही कुराकानी गर्नु छ, आउनुहोस्, उहाँलाई पनि अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ दाई हजुरलाई पनि अनलाइन टिभी नेपालमा।
नमस्ते, मेरो नाम स्वराज थापा।
तपाईँ उहाँको दाई हुनुहुन्छ नि होइन?
हजुर, म दाइ हो।
कसरी तपाईँले थाहा पाउनुभयो आफ्नो भाइमाथि चाहिँ एसिड प्रहार भएको? तपाईँले नै पहिला थाहा पाउनु भएको थियो कि कसैको मार्फतबाट चाहिँ तपाईँले थाहा पाउनु भएको?
मलाई चाहिँ उसकै सालो मार्फतबाट चाहिँ थाहा पाएको भन्नाले 2076 साल 11 महिना 25 गते नारी दिवसको दिन भाइको घटना भएको रहेछ। त्यसको लगभग 10:30 10:45सम्म त मैले फोन गरिरहेकै थिएँ भाइलाई पनि बुहारीलाई पनि, किनकि भाइले त्यो दिन चाहिँ गाडी चलाएको थिएन, नचलाएको कारणले भाइलाई गाडी दिनु पर्ला भन्ने कुराले चाहिँ भाइलाई फोन गरेको थियो।
त्यो राति 11 बजीसम्म तपाईँहरू कुरै नै भइरहेको थियो।
त्यो रात 11 बजे कुरा भएको भन्दा मैले फोन गरिरहेको थिएँ भाइलाई, बुहारीले फोन उठाउँदै उठाएन, भाइको फोन स्विच अफ थियो र मैले उसको सालोलाई फोन हानेको, सालोले एकछिनमा दिन्छु भेना भने एकछिनपछि फोन गर्दाखेरि फोन लागेन र एकैचोटि 12 बजी फोन आयो मलाई, जेठो दाइकोबाट फोन आयो कि भाइ टिचिङ हस्पिटलमा छ अरे भन्यो। अनि म हतार हतारले ओछ्यानमा पल्टेको मात्रै थिएँ, हतार हतारले हस्पिटल पुगेँ म। हस्पिटल पुग्दाखेरि
के भनिरहेको थियो फोन? के एसिड प्रहार भएको भनिरहेको थियो कि भाइलाई चाहिँ हस्पिटल लगेको छ भनिरहेको थियो?
भाइलाई हस्पिटल लिएर गएको छु, त्यहाँबाट कोठाबाट चाहिँ विनायक हस्पिटल लगेछ, विनायक हस्पिटल गेटबाटै यो सक्दैन हामीले भनेर चाहिँ टिचिङ हस्पिटल लगेछ। टिचिङ हस्पिटलमा पुग्दाखेरि भाइ बेडमा लडिराखेको थियो। अनि उसको भाइ उसको सालोलाई लिएर म रुमतिर जाँदाखेरि उसको बुहारी पनि त्यहाँ गेटमा भेटेको थिएँ मैले, बच्चा लिएर बसिरहेको गेटमा, र बुहारी मभन्दा पहिला ट्याक्सीमा पुगिसकेको रहेछ रुममा। हजुर, खोइ त्यो त अब उसलाई थाहा होला किन पुगेको।
किन पुग्नु भएको रहेछ उहाँ?
म पुग्दाखेरि ऊ रुममा कोठा सफा गर्नलाई ब्ल्याङ्केटहरू मिलाउँदै थियो।
कतै उहाँले त्यो हुन्छ नि त्यो सफा गर्नलाई, त्यो अपराध चाहिँ मेटाउनको लागि
अपराध मेटाउनलाई 100% अपराध मेटाउनको लागि हो उसले ब्ल्याङ्केट मिलाइरहेको थियो र पुलिस खबर गरेर पुलिस आइपुग्यो। पुलिस आइपुगेपछि उसले भन्छ कि बयानमा के भन्छ, झ्यालबाट फ्यालेको हो भन्छ, प्लास्टिकको झोला प्लास्टिकको बाल्टीबाट झ्यालबाट छ्यापेको भन्छ। एसिड भन्ने चिज प्लास्टिकको बाल्टीमा बस्दै बस्दैन।
बस्दैन। त्यो त
एक त झ्याल लक गरेर भाइ आफै खुदै बोलेको छ, रुम लाइट मात्र बालेर सुतेको मैले, झ्याल ढोका सब बन्द गरेर मैले सबै रुम लाइट बन्द गरेर नाइट बत्ती एउटा बालेर सुतेको हो भन्छ। अब बुहारीले भन्छ बाहिरबाट छ्यापेको हुन्छ, बाहिरबाट छ्याप्नको लागि कि झ्यालको सिसा फुट्नु पऱ्यो कि झ्यालको लक फुट्नु पऱ्यो, ढोकाहरू सबै बन्द छ। अब त्यो कसरी चाहिँ उ गर्छ। र बाहिरबाट छ्यापेको बोतल त भित्र हुनुपर्छ, फेरि उसले चाहिँ बोतल के गरेको छ भने सिसीको बोतल भित्र नभएर बाहिर फ्यालेको छ कि ग्रिलमा, बाहिरपट्टि ग्रिलमा फ्यालिराखेको अवस्थामा भेटेको थियो हामीले।
उहाँले भन्नुभयो किन चाहिँ उहाँले चाहिँ उहाँमाथि यो फाल्नुभएको एसिड
अब त्यस्तो त हामीले अब पुलिसको अगाडि त्यो कुरा गर्न नि पाएन, कुरा पनि गरिएन, के भयो कसो भयो त हामीले
किन फाल्नुभएको भने तपाईँले एकचोटि सोध्नु भएन
ऊ हामीले भित्र हुनुपर्ने पुलिस हामीले चाहिँ सोध्यौँ कि किन यो बोतल बाहिरबाट छ्यापेको हो भने भित्र हुनुपर्छ, सिसीको बोतल भित्र हुनुपर्छ किन भन्दाखेरि उसले मान्छे देखेर मैले बाहिर फ्यालेको भन्यो, बाहिर फ्यालेको मान्छे देखेर बाहिर फ्यालेको बोतल भन्यो, बाहिर कतिजना देख्यो र कतिजना कुदेको देख्यो भने मान्छे गुटुट्टु कुदेको थियो भन्यो। कुनै हालतमा त्यो बाहिरपट्टि ठाउँमा उसको मान्छे कुद्ने ठाउँ पनि थिएन, मान्छे आउन नसक्ने अवस्था पनि थिएन।
त्यो टाइममा। त्यो पनि
त्यो टाइममा 12 बजे राति को आउँछ र त्यत्रो भोटेको कुकुर पालेको घरमा, कुकुर पनि पालेको घर रहेछ, बाहिरपट्टि ग्रिल पुरै आफ्नो घर कम्पाउन्ड गरेर राखेको घरमा को चाहिँ छिर्न सक्छ र एक तला माथि त्यही माथि।
तपाईँले हुन्छ नि, उहाँको फेसमा त रिग्रेट हुन्छ नि, अब गल्ती गरेपछि हाम्रो फेसमा देखिन्छ नि त्यो गल्तीपन, देख्नु भएको थियो?
त्यस्तो कुनै पनि देखिनँ मैले हस्पिटलमा। आफ्नो श्रीमान हस्पिटल बेडमा लडिराख्दाखेरि उसको त्यस्तो कुनै फेसले ऊ जनाएको थिएन, ऊ त हाँसेर बच्चा लिएर बसिरहेको थियो।
कुनै गिल्टी फिलै थिएन उहाँ?
त्यस्तो फिलै थिएन उसलाई। देखेको मैले खुदै इमर्जेन्सी गेटमा हो, टिचिङ हस्पिटलको इमर्जेन्सी गेटमा, ऊ इमर्जेन्सी गेटमा उसलाई छोडेर म स्कुटर लिएर उसको भाइलाई लिएर रुमतर्फ जाँदा मभन्दा पहिला रुममा आइसकेको, त्यस्तो अवस्थामा भेटेको।
तपाईँलाई अब तपाईँहरू त तपाईँ यहाँ बस्नुहुन्छ छुट्टै र तपाईँको भाइ छुट्टै बस्नुहुन्छ नि, तपाईँहरू सँगै बस्नुहुन्न, उहाँहरूबिच त्यस्तो थियो कुनै अब हुन्छ नि, अघि हामीले कुरा त उहाँले चाहिँ लभ म्यारिज हो भन्नुभएको थियो होइन, लभ म्यारिजमा त सबै कुरा सेयरिङ हुन्छ होइन, त्यस्तो कुनै सुन्नुभएको थियो कहिलेकाहीँ झगडा?
त्यस्तो ठाकठाक झगडा अब भाइले नै आफ्नो घर परिवार हो भनेर भन्न नचाहेर चाहिँ हो कि हामीलाई केही पनि थाहा थिएन, केही पनि भन्दैन थियो। हामी एक एक सालमा दसैँ तिहारमा मात्रै भेट हुन्थ्यो घरमा, कहिलेकाहीँ चाडबाड भयो भने भेटघाट हुन्थ्यो, त्यति नै हो। ऊ आफ्नो पेसामा, हामी आफ्नो पेसामा लागिन्थ्यो, त्यस्तो भेटघाट।
उहाँले चाहिँ शङ्का गर्नुहुन्थ्यो धेरै भन्नुभएको थियो आफ्नो श्रीमती, त्यस्तो?
अब त्यही शङ्का भएर त होला, शङ्का गर्ने नै भएर एउटा ड्राइभर भएर गाडी लिएर हिँड्ने भएपछि त खै हाम्रो परिवार हाम्रो फ्यामिलीले त कुनै शङ्का गर्दैन, म पनि त ड्राइभर हो र मेरो फोन कसैले उठाउँदैन उठाउँदैन। हामी ड्राइभरको त कस्तो हुन्छ भने प्यासेन्जरको लागि नै फोन आएको हुन्छ, लङ टुरको लागि कुनै सामान पठाउनको लागि चिनेको नाता आफन्त दिदीबहिनी सबैले आफ्नो नम्बर लिएर कन्ट्याक्ट गर्नको लागि फोन नम्बर लिएर फोन गरेर हुन्छ र त्यस्तो फोन आएको भरमै शङ्का गरेर चाहिँ त्यस्तो गर्नु नहुने हो।
तपाईँलाई त कति यो मन रुन्छ होला होइन, अब आफ्नो भाइलाई सानैदेखि हेर्दै हेर्दै आएको, उहाँको तपाईँले विवाह पनि हेर्नुभयो, एउटा छोराको पनि हुन्छ नि सन्तान भएको पनि हेर्नुभयो, र अहिले त्यही भाइ यसरी यो एसिड प्रहारबाट यसरी बसिरहेको छ घरमा होइन, तपाईँले नि हेरविचार गरिरहेको छ।
अब हस्पिटलदेखि नै, हस्पिटल भर्ना भएदेखि नै आफूले नै हेरिरहेको छु, मैले नै गरिरहेको छु, मै हेरिरहेकै हो। अब आफ्नो रगतलाई, आफ्नो एउटै रगतलाई त्यस्तो हुँदा कसको मन रुन्न होला र? त्यो मन कति रुन्छ त आफूलाई थाहा हुन्छ, आफ्नो आफ्नो पीडा आफूलाई भोगेको हुन्छ।
तपाईँ त एकछिन त सक हुनुभएको थियो होला नि होइन, जब त्यो भाइलाई त्यो देख्दाखेरि त्यो पीडा।
अब सोच्नै नसक्ने थियो त्यतिखेर। अब त्यस्तो भयो होला भने म 10:45सम्म मैले फोन हानिरहेको छु, उसको सालोसँग कुरा गरिरहेको छु, एक्कासी 12 बजी त्यस्तो भयो भन्दा उसको प्लानिङले नै त रहेछ नि यस्तो भएको। अब नत्र भने के हो कसो हो त, उसलाई मन थिएन, बस्नु थिएन, ठाकठाक ठुकठुक गर्थ्यो, भाइ नराम्रो बाटोमा थियो भने हाम्रो घर परिवारसँग सल्लाह गर्न सकिन्थ्यो, उसलाई बस्नु मन थिएन भने डिभोर्स गर्न चाहन्थ्यो भने डिभोर्स गरेको भए हुन्थ्यो।
त्यही त,
अब किन चाहिँ ऊ आवेशमा आएर के हो उसको के नियत थियो, उसले के गर्नु खोजेको हो? अब सम्पूर्ण चिज दाजुभाइ आमा बाबु, मेरा बाबुआमा नै जिउँदै थियो, बाबुआमासँग सल्लाह गर्न सकिन्थ्यो, दाजुभाइसँग सल्लाह लिन सकिन्थ्यो, त्यो पनि गरेन उसले।
जब त्यो हस्पिटल गएपछि भाइले के शब्द बोल्नु भएको थियो होला अनि के भन्नुभएको थियो हजुरलाई पहिला?
भाइ बोलेको खुदै रेकर्ड मैले राखेको थिएँ कि, किनकि हस्पिटलमा ऊ हस्पिटलको बेडमा लड्दाखेरि भाइ बोल्दा बोल्दै मैले रेकर्ड के गरेँ भने झ्याल ढोका सबै म आफैले बन्द गरेको हो दाइ, दुईवटा सालो किचनपट्टि सुतेको, हामी बुढाबुढी खाना खाएर बच्चा झ्यालपट्टि सुताएर बिचमा श्रीमती सुतेर छेउपट्टि आफू सुतेको हो भन्थ्यो। यदि बुहारीले बयान दिए अनुसारले उसले बाहिरबाट हानेको भए त कार्पेटतिर उछिटिन्थ्यो, झ्यालतिर बच्चाको उसको फेसतिर पर्थ्यो, धेरै ठाउँमा लाग्थ्यो, कहीँ नपरेर सिर्फ मसँग फोटो पनि छ, भाइको फेसमा पर्ने भाग फेसमा र ऊ सुतेको सिरानको भाग डढेको छ, प्लाइ सुद्धो भेटेको छ, डसना डढेर प्लाइ सुद्धो भेटेको छ।
त्यही त, धेरै ठाउँमा लाग्थ्यो होइन।
त्यस्तो गरेर चाहिँ भेटेको सबै प्रमाणहरू हामीले राखिरहेका छौँ, छ अहिलेसम्म।
उहाँले अहिले हुन्छ नि, उहाँ चाहिँ सजायको दायरामा हुनुहुन्छ कि हुनुहुन्न कि उहाँ चाहिँ बाहिर अहिले निस्किसक्नु भएको छ
उसले सजाय भोगेको भने 35, 34, 35 दिन कारागार भोगेको अरे, त्यसपछि 1.5 लाख धरोटीमा छुटेको हो भन्ने हल्ला चाहिँ सुनेको हो।
मात्रै?
हामी गएर बुझेको पनि छैन, बुझ्न पाएको पनि हुँदैन, उसलाई प्रत्यक्ष भेट्न जान नि मिलेन, कहाँ छ भनेर के छ भनेर बुझ्ने कुरा नि भएन र हामीलाई चाहिँ खबर सम्पर्कविहीनै छ।
अहिले सम्पर्कविहीनै हुनुहुन्छ। किन उहाँलाई चाहिँ सजायको दायरामा ल्याउनु पर्ने हो नि, जे पनि तपाईँको भाइको लाइफको सवाल छ, उहाँमाथि एसिड प्रहार भएको छ
अब हामीले त एसिड प्रहारको लागि ज्यान मार्ने अङ्गभङ्ग के को मुद्दा छ, यो 193 दफा मुद्दा थियो, उसमा मुद्दा पेस गरेको हौँ। त्यसपछि जिल्लाबाट जिल्ला अदालत बबरमहलबाट चाहिँ फैसला भएर 1.5 लाख धरोटीमा छुटेको भन्ने कुरा भयो। त्यहाँबाट फेरि उच्च अदालत ललितपुर पुग्यो, ललितपुरबाट अहिले त्यो मुद्दा फेरि जिल्लामै आएको छ, जिल्लामा आएको छ। जिल्लामा गएर बुझ्दाखेरि अहिले लकडाउनले फेरि 15 दिन बन्द भन्ने हल्ला सुनेको छ। अब त्यसको लागि बुझ्न जानु भ्याएको छैन, बुझ्न जानु।
भनेपछि उहाँ यसरी खुलेआम हिँडिरहनु भएको छ आनन्दले, आफ्नो श्रीमानलाई यसरी पीडित बनाएर।
अब त्यो त आनन्दले खुलेआमै होला, खुलेआमै होला। अब एउटा बच्चा लिएर खुलेआमै हिँडिरहेकै छ होला भन्छु म चाहिँ। अब हामीले भेटेको छैन, देखेको छैन, हाम्रो सम्पर्कमा छैन अहिलेसम्म, सम्पर्कविहीनै छ।
सम्पर्कविहीनै हुनुहुन्छ नि उहाँको आमा बुवा
उसको आमा बाउ दाजुभाइ सबै सम्पूर्ण सम्पर्कविहीनै छ, कन्ट्याक्टमा छैन।
सालोहरू नि
सालोहरू पनि ऊ गाउँतिरै गएको, गाउँतिरै छ, सम्पर्कै छैन अहिले।
जब यो घटनापछि गाउँमा जानु
घटनापछि उसलाई 2 रात बालाजु चौकीमा राखियो सोधपुछको लागि। त्यसपछि बालाजु चौकीबाट निस्केपछि ऊ गाउँ गएको, गाउँको गाउँ नै छ, दुइटै सालो।
तपाईँहरूले पनि केही अब खोजी निन्दा केही गर्नु भएन उसलाई?
के अब उसको लागि त अब भाइ खुदै आफै बोलेको छ, म आफूले झ्याल ढोका लगाएको छु भनिसकेपछि सालोमाथि शङ्का पनि गरेन। यदि सालोसहित मिल्ने मार्ने चक्करमा हो भने त उसले एसिड हानेर बाहिर निस्केको बेलामा सालो आफैले टोयलेटमा लगेर नुहाइदिएको रहेछ। सालोले नुहाइदिएर हस्पिटल लिफ्ट बाइकसँग लिफ्ट मागेर हस्पिटल चाहिँ सालोले नै पुर्याएको, त्यतिसम्म चाहिँ सालोले नै गरेको रहेछ।
ए, त्यतिसम्म चाहिँ साथीले गर्नु। किन यो हुन्छ तपाईँ बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? अब एसिड त हुन्छ नि छ्यापछ्याप्ती नै पाइ नै रहेको छ, जसले पनि त्यसको हुन्छ नि दुरुपयोग गरिरहेको हामीले न्युजै आइरहेको छ होइन, के भन्नुहुन्छ यसबारे चाहिँ?
अब यसको लागि नेपाल सरकारलाई के भन्न चाहन्छु भने नै म यो मिडिया मार्फत नै, यदि एसिड प्रहार गर्नेलाई जन्मकैद फाँसी दिन सक्नुहुन्न, यो नियम छैन भने हामीलाई दिनुहोस् कि हामी भाइको जुन हालत छ त्यो हालतमा बनाउँछु। र नेपाल सरकारको मेरो भाइको आँखामा त अहिलेसम्म एसिडले गर्दा आँखा बन्द छ भने नेपाल सरकारको आँखामा चाहिँ के लागेको छ र बन्द भएर चुपचाप बस्छ? मेरो भाइको आँखामा एसिडले गर्दा मेरो भाइको आँखा ड्यामेज छ भने नेपाल सरकारको कान के भइरहेछ, आँखा के भइरहेछ? नेपाल सरकारले हेर्नुपर्ने होइन, बुझ्नुपर्ने होइन यो बारेमा। एसिड कहाँ पाउँछ, कसरी पाउँछ, के गरी बन्छ, कताबाट ल्याउँछ, त्यो त अब सम्पूर्ण कसरी थाहा हुन्छ र?
त्यो यसको सदुपयोग भन्दा पनि दुरुपयोग भइरहेको छ अहिले होइन।
दुरुपयोग, अति नै दुरुपयोग यो त।
अहिले पनि अब हामीले एसिड प्रहारको धेरैजनासँग कुरा गर्दा उहाँहरूले चाहिँ त्यो दुख्ने पोल्ने हुन्छ भन्नुहुन्छ होइन, भाइले पनि त्यस्तो भन्नुहुन्छ।
भाइको पनि बेलुका बेलुका राति राति चिलाउँछ, चर्किन्छ, दिउँसो त गफ गर्छ, अब नेट सेट यसो चलाउँदाखेरि उसलाई टाइम पास भएर चाहिँ फिलिङ्स हुँदैन रहेछ। बेलुका भएपछि अनि कनाउने चिलाउने पोल्ने गर्न थाल्छ, चर्किन्छ अरे।
त्यो पोल्दा त हजुरलाई पनि तपाईँको त्यो होइन, अब मन पनि त आफ्नो जे भने भाइ
मन भाइ हो, दुखिन्छ, के गर्नु अब। दबाई दिने हो, हामीले दबाई खुवाइरहेछौँ। अब हिजो पनि हस्पिटल गएर ल्याएको हो।
कति खर्च गर्नुभयो?
अब खर्च त अहिलेसम्मको खर्च हिसाबमा 8-9 लाख खर्च भएछ।
उहाँ चाहिँ नि पीडित हो नि त, उहाँलाई पनि केही आएको छैन, उहाँको श्रीमतीबाट पनि
श्रीमतीबाट उसको भएको ब्याङ्क ब्यालेन्स पैसा त मेरो हो भनेर निर्धक्कले उसले पैसा एक रुपियाँ खर्च गर्न दिएको छैन भने अब ब्याङ्कमा कमाइको आफ्नो कमाइ खर्चको पैसा ब्याङ्क ब्यालेन्स भएको रहेछ, त्यो पैसा पनि मेरो हो भनेर उसले आफ्नो कब्जामा राखिरहेको छ भएको पैसा पनि।
भएको पैसा पनि उहाँको।
माइती पक्षबाट केही सहयोग पनि छैन, कुनै भेटघाट पनि छैन, सम्पर्कविहीन कन्ट्याक्टविहीनै छ।
एउटा सासु ससुरा भएपछि त आफ्नो ज्वाइँलाई यस्तो हुँदा त आउनुपर्ने हो नि हेर्नलाई होइन।
उनीहरूको प्लानिङै थियो होला पहिल्यैदेखि, त्यो कारणले नै अब केही न केही घटना त्यस्तो भइसकेपछि के भयो ज्वाइँ त भनेर भेट्न सकिन्छ, आउन सकिन्छ, बुझ्न सकिन्छ। छोरीले पो त्यसो गर्यो त, आमा बाउले त आएर भेट्न सकिन्छ, दाजुभाइले त के हो कसो हो बुझ्न सकिन्छ नि, त्यो पनि छैन। खै
यो घटना प्लानिङै गरेर गरिएको हो त?
यो घटना प्लानिङबाटै हो, 100% प्लानिङबाटै हो यो घटना। नत्र भने आफ्नो सालो आउन सकिन्छ भेट्नलाई, आमा बाउ आउन, सासु ससुरा आएर भेट्न सकिन्छ, मेरो ज्वाइँको के हालत भयो के हो, बहिनी छोरीले पो दिमाग यस्तो भयो, दिमागले गु खायो त उसले पो गर्न मिलेन, र पनि सासु ससुरा त आउन सकिन्थ्यो नि भेट्नको लागि। के हो उनीहरूलाई हामीले धनले पैसाले भनेको त होइन नि, आएर दुई शब्द बोल्न भेट्न नै त सकिन्थ्यो नि। सानो बाबु छ, 6-7 महिनाको बच्चा छ, एउटा सन्तान एउटा बच्चा, बिहा गरेको 6-7 वर्षपछि एउटा बाबु अहिले भर्खर।
दुईवटा सन्तान, एउटा सन्तान होइन, धेरै ग्यापपछि उहाँहरूले बच्चा पाउनुभएको रहेछ होइन।
हजुर,
यदि उहाँले यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ, तपाईँको बुहारीलाई?
उहाँहरूलाई भन्नाले चाहिँ बुवाहरूलाई के भन्नु अब, त्यस्तालाई के भन्नु र, उनले भिडियो हेरिरहेकै होला नि त, भिडियो हेर्न नै पर्छ, उसले हेरिरहेकै होला, हेरेरै बसिरहेको होला, त्यो भित्र के गरेर बस्नु त, बाहिर हिँडेको छ कि भित्र छ कि, उसलाई के भन्न चाहन्न। उसले जे दिमागले लियो त्यो गर्यो, ऊ खुसी छ, खुसी नै रहोस् न।
हस्, धन्यवाद छ दाइ।
हस् नमस्ते।